राष्ट्रिय अनुसन्धान आयोगको क्षेत्राधिकार फराकिलो बनाउने उद्देश्यले प्रधानमन्त्रीबाटै राष्ट्रिय सभामा दर्ता भएको नेपाल विशेष सेवा विधेयक विवादमा परेको छ। नेपाल विशेष सेवाको सञ्चालन र एकीकरण गर्न बनेको विधेयकमा व्यक्तिगत स्वतन्त्रता, मौलिक हक र संविधान प्रतिकूल व्यवस्था समावेश गरिएको भन्दै विरोध भइरहेको छ।
नागरिक स्वतन्त्रतामा अब यसको गोपनीयताको, व्यक्तिगत गोपनीयताको पनि प्रबन्ध गरिएको छ र अहिले सरकारले जुन विधेयक ल्याएको छ त्यो विधेयकले अब मानव अधिकारको पनि उल्लङ्घन हुन्छ, नेपालको संविधानको अब जुन प्रबन्धहरू छन् नागरिक स्वतन्त्रता, गोपनीयता, त्यसको पनि उल्लङ्घन हुन्छ।
विधेयकमा राष्ट्रिय अनुसन्धान आयोगले व्यक्तिको फोन, इमेल, इन्टरनेट तथा अन्य सामाजिक सञ्जाल अदालतको अनुमति बिना अनुसन्धान गर्न सक्ने प्रावधान सबैभन्दा विवादित बनेको छ। विधेयकले मानवाधिकार कुण्ठित गर्न खोजेको सरोकारवालाको दाबी छ।
निजत्वको अधिकारलाई सोझै आक्रमण अतिक्रमण गर्न खोजेको छ। एक किसिमले यो विधेयक माओवादीसँगको 10 वर्षको द्वन्द्वकालमा सरकारले जारी गरेको आतङ्कवादी अपराध नियन्त्रण तथा सजाय ऐनभन्दा पनि यो कडा, खतरनाक र दूरगामी असर पार्ने।
विधेयकको परिच्छेदको धारा 3(10 मा सूचना सङ्कलन सम्बन्धी विशेष व्यवस्था गरिएको छ, जसमा सूचना सङ्कलन तथा प्रतिगुप्तचरी क्रियाकलापको सिलसिलामा विभागले संदिग्ध वा निगरानीमा रहेका व्यक्ति, सङ्घ संस्थाबाट सार्वजनिक सञ्चार माध्यम वा अन्य माध्यमबाट भएका कुराकानी, श्रव्य दृश्य, विद्युतीय सङ्केत वा विवरणलाई निगरानी, अनुगमन र इन्टरसेप्सन तथा अभिलेख गर्न सकिने व्यवस्था गरिएको छ। विधेयकमा उल्लेखित व्यवस्था शङ्कास्पद रहेकाले दुरुपयोगको सम्भावना रहेको विज्ञ बताउँछन्।
जस्तै तपाईँले टेलिफोन टेपिङ अधिकार त्यो निकायको प्रमुखलाई दिनुभयो, त्यो निकाय भनेको त गभर्मेन्टको अन्डरमा छ होइन। त्यसले गर्दा के छ भनेपछि त्यो कसै आफ्नो विरोधीको विरुद्ध पनि जान सक्ने चान्सेसहरू देखिन्छ त्यहाँ। अदालतमा तपाईँले कुनै पनि आदेश माग्दाखेरि अदालतले त्यसको जस्टिफिकेसन माग्छ क्या। अब यहाँ जस्टिफिकेसन के पनि चाहिएन, तपाईँले कहाँ कसो गर्ने त्यो जम्मै एरिया चाहिँ ओपन हुने भयो।
विधेयकमा उल्लेखित व्यवस्था प्रयोग गरेर सरकारले लोकतन्त्र र वैयक्तिक स्वतन्त्रतालाई नियन्त्रण गर्न सक्ने देखिन्छ। मङ्सिर 25 गते राष्ट्रिय सभामा दर्ता भएको विधेयक 29 गते सदस्यलाई वितरण गरिएको थियो।